मैले। नमस्कार, नमस्कार सबैलाई मेरो तर्फबाट। नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेजले आज धरहराको सबभन्दा तलबाट भोलि उद्घाटन हुने धरहराको सबभन्दा तलबाट प्रत्यक्ष लाइभ सञ्चालन गरेको छ। यो अवसरमा म देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। भोलि बिहान 11 बजे सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेपालको ऐतिहासिक धरोहर धरहराको शिलान्यास हुने कार्यक्रम रहेको छ। उक्त कार्यक्रममा म सम्पूर्ण आदरणीय स्रष्टाहरू जसले धरहरा पुनर्निर्माण अभियान सञ्चालन हुँदादेखि मलाई साथ र सहयोग दिनुभएको थियो, सबैलाई म यो कार्यक्रममा उपस्थित भइदिनुको लागि अथवा जो जो घरमा हुनुहुन्छ प्रत्यक्ष लाइभ मार्फत आफ्नो कार्यक्रमहरू सञ्चालन भएको कार्यक्रमलाई हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले 2072 साल वैशाख 12 गतेदेखि नै चलाएको धरहरा बनाउनु पर्दछ भनेर चलाएको अभियान हामीले त्यसको लागि निकै साथ र सहयोग पाएका छौँ। देश विदेशबाट हामीले निकै साथ पाएका थियौँ। सो अभियान अहिले लगभग 2.5 वर्षको हिसाबले सातौँ वर्षमा र धरहरा शिलान्यास भएको हिसाबले 2.5 वर्षमा चाहिँ धरहरा सम्पन्न हुन सकेको छ। यसबेला भोलि उद्घाटन हुने नेपालको ऐतिहासिक धरोहर धरहराको फेदबाट मैले यहाँहरूलाई यो कार्यक्रम प्रत्यक्ष वाचन गरिरहेको छु र यस कार्यक्रमलाई मलाई धरहरा पुनर्निर्माण अभियान मैले सम्माननीय प्रधानमन्त्री, तत्कालीन सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसबेला प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, जो आज यो देशका सम्माननीय प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, अनि त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको लिखित शुभकामनासहित सुरु गरेको यो अभियान तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले म आफै बनाउँछु मेरो धरहरा भनिदिएपछि मलाई जनस्तरमा जानलाई सजिलो भएको थियो र त्यसमा धरहरा पुनर्निर्माण अभियानमा हामीले रकम सङ्कलन गर्नको लागि इतिहासमा विक्रम सम्वत 2072 भन्ने कविता सङ्ग्रह पनि प्रकाशन गरेका थियौँ। उक्त कविता सङ्ग्रहबाट आएको सम्पूर्ण रकमहरू धरहराको खातामा जम्मा हुने गरी हामीले वचनबद्धता गरेका थियौँ। सो अनुसार हामीले सम्पूर्ण रकमहरू धरहराकै खातामा जम्मा गरेका पनि हौँ। यसबाहेक विश्वभरबाट हामीलाई करोडौँ रुपियाँ जम्मा भएको छ। ती सबै जम्मा गरेर मलाई यस बेला यो अवस्थासम्म ल्याइ पुर्याइदिनु हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो विदेशमा रहनुभएको छ, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज मैले यो ऐतिहासिक क्षण धरहरा उद्घाटन हुनुभन्दा अगाडिको यो क्षण चाहिँ धरहराको फेदबाट प्रत्यक्ष प्रसारण नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण गरिरहेको छु। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्ने यस कार्यक्रमको अगाडिपट्टिको मञ्च पनि मैले यहाँ देखाइरहेको छु। हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञहरू पनि हुनुहुन्छ, अगाडि देखेको छौँ हामीले। मैले मञ्च यहाँहरूलाई देखाइरहेको छु। हामीले निरन्तर रूपमा नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेज मार्फत हामीले निरन्तर रूपमा विश्वव्यापी रूपमा हामीले अनुरोध गरेका थियौँ। त्यसलाई सबैले हामीलाई सहयोग गर्नुभएको छ। हामीले चलाएको अभियानमा साथ दिनुहुने सबैलाई म यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले धरहराको यहाँहरूलाई आज धरहराको चाहिँ देखाउन खोजिरहेको छु।
यस बेला हामीलाई धेरै साथीहरूले जोडिएर हेरिरहनु भएको छ। हामीलाई धरहरा अभियानमा साथ दिनुहुनेहरू, धरहरा अभियानमा धरहराको कोषमा रकम जम्मा गर्नुहुनेहरू पनि मैले अहिले प्रत्यक्ष लाइनमा देखिरहेको छु। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यस बेला हाम्रो काम कार्यक्रमलाई विमला चन्दले हेरिरहनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अवजस चन्द्र सिबेटले हेरिरहनु भएको छ, त्यसै गरेर कमल कण्डेलले हेरिरहनु भएको छ, शिवहरी पुणासेनले हेरिरहनु भएको छ, भोला गजुरेलले हेरिरहनु भएको छ, नवराज खरेलले हेरिरहनु भएको छ, शम्भु गजुरेलले हेरिरहनु भएको छ, ओम प्रकाश गौतमले हेरिरहनु भएको छ, कमला गौतमले हेरिरहनु भएको छ, शर्मिला सापकोटाजीले हेरिरहनु भएको छ, दुर्गा छेत्रीले हेरिरहनु भएको छ। आदरणीय स्रष्टाहरू, यो कार्यक्रमलाई यहाँहरूले सेयर गरेर, यो ऐतिहासिक कार्यक्रमलाई सेयर गरेर सम्पूर्ण ठाउँमा पठाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले धरहराको फेदबाट सायद यो लाइभ कार्यक्रम नेपालको इतिहासको धरहरा उद्घाटन हुनुभन्दा अगाडिको सबभन्दा महत्त्वपूर्ण कार्यक्रम हुनेछ र यस अगाडि पनि अस्ति गएको हप्ता हामीले धरहराको माथिको यो देखिएको 22 तलाबाट धरहरा विशेष कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। उक्त कार्यक्रममा पनि हामीलाई निकै ठुलो साथ र सहयोग भएको थियो। कौशिला अधिकारीले हेरिरहनु भएको छ, त्यस्तै कुमार शर्माले हेरिरहनु भएको छ, विनोद घिम्रेले हेरिरहनु भएको छ, रमा खतिवडा मैना शिखाले हेरिरहनु भएको छ। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको साथ सहयोगले गर्दा हामी यो अवस्थामा आइपुगेका छौँ। भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो धरहराको समुद्घाटन हुने कार्यक्रम छ। 11 बजे उक्त कार्यक्रम तय गरिएको छ। यहाँहरू सबैले कार्यक्रमलाई हेरेर साथ दिएर जहाँ हुनुहुन्छ प्रत्यक्ष लाइभ दिनुहुनेछ साथीहरूले, विभिन्न टेलिभिजन च्यानलहरूले यो कार्यक्रमलाई प्रत्यक्ष लाइभ गर्नेछन्। सबैले साथ दिनुहुनेछ भन्ने मैले अनुरोध गरेको छु। मैले 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्प पश्चात निरन्तर रूपमा चलाइरहेको धरहरा पुनर्निर्माण अभियान आज हामी सफलको अन्तिम बिन्दुमा आइपुगेका छौँ। मैले यसो भनिरहँदा यहाँले धरहरा सम्पूर्ण रूपमा बनिसक्यो भन्ने चाहिँ नसोध्नुहोला। धरहराको टावर चाहिँ पूर्ण रूपमा तयार भएको छ। मैले धरहराको ठेकदारलाई पनि सम्पर्क गरिरहेको छु। यसबारेमा हाम्रो विचार विमर्श भइरहन्छ, कुरा भइरहन्छ। उहाँले नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेजले दिएको दबावका कारण पनि मैले धेरै चाँडो धरहरा बनाउनुको लागि पहल गर्नु पर्यो भनेर उहाँले हामीलाई भनिरहनु भएको छ। त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई धेरैजनाले मलाई सोध्नु भएको छ धरहराको चाहिँ अगाडिको ढिस्को के हुन्छ भनेर, यहाँलाई मैले देखाएँ। यो हाम्रो धरहरा अगाडिको ढिस्को हो। यो ढिस्को चाहिँ यहाँ चाहिँ अहिले चाहिँ पहेँलो जालीले बेरिएको छ। यो पछाडि यो पहेँलो जालीले बेरिएको ठाउँमा सिसाले घेरिनेछ अनि रासायनिक प्रविधिबाट नष्ट नहुने गरी औषध उपचार गरेर यसलाई एउटा सबै दर्शकले भोलिका दिनमा हेर्ने गरी सुरक्षित साथ राखिने कुरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र मलाई पुरातत्व विभागले जानकारी दिएको छ। अहिले यहाँलाई मैले देखाइरहेको छु भोलिको धरहराको बारेमा। मैले यहाँहरू सबैलाई भोलि समुद्घाटन हुने धरहराको बारेमा चाहिँ सबै कुरा देखाइरहेको छु। हाम्रो नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेज हेरिरहनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई यो कार्यक्रम मैले देखाइरहेको छु। यो वरिपरिको भागलाई यहाँले देख्नुहुनेछ, रङरोगन गरिएको छ। रात अस्ति पनि एक हप्ता अगाडि पनि रातभर यो कार्यक्रम सञ्चालन भएको थियो। रातभरि कार्यक्रम भइरहेको थियो, काम भइरहेको थियो। आज पनि यहाँ एकदम तदारुकताका साथ साथीहरूले काम गरिरहनु भएको छ। एकदम खटेर साथीहरूले काम गरिरहनु भएको, रङरोगन गरिरहनु भएको छ। उहाँहरू दिलो ज्यान दिएर लागिरहनु भएको छ। नेपालको ऐतिहासिक धरोहर धरहरा निर्माण गर्नको लागि यसरी खटिए चाहिँ हामी अरू कुरामा पनि देश निर्माणमा खट्यौँ भने निकै ठुलो प्रगति हुने देखिएको छ। मैले यहाँहरूलाई देखाइरहेको छु। उहाँहरूले रङरोगन गर्दै हुनुहुन्छ, यो प्रविधि प्रयोग गरिएको छ। यहाँहरूलाई मैले देखाइरहेको छु। एकदम तदारुकताका साथ धरहराको सिँगार पटार हुँदैछ। भोलि समुद्घाटन हुने धरहरा बेहुलीको चाहिँ सिँगार पटार भइरहेको देखाएको छु मैले। यहाँले हेर्न सक्नुहुनेछ। मिस्त्रीहरू दिलो ध्यान दिएर लाग्नु भएको छ। मैले यहाँ आएर देखाएको छु सम्पूर्ण कुरा। यतापट्टि रङरोगन गरिरहनु भएको छ, रङ फिटिरहनु भएको छ अर्को एकजना मिस्त्रीले। यहाँ पनि मैले देखाएँ। धेरै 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 विश्वभरिबाट धेरै धेरैजनाले आज मलाई निहालिरहनु भएको छ। त्यसको लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धरहरा पुनर्निर्माण अभियानमा हामी निरन्तर जुटिरहेका छौँ। नेपालको ऐतिहासिक धरोहर धरहराको छेदमा आएर आज मैले धरहराको प्रत्यक्ष लाइभ प्रसारण गरिरहेको छु। धेरैभन्दा धेरैजनाहरूले हामीलाई निहालिरहनु भएको छ। हेर्नुहोस् यो ऐतिहासिक अवसर, रङ यसरी फिटिँदो रहेछ भन्ने कुरो पनि देखाएको छु। साथीहरू खटिरहनु भएको छ, उतापट्टि नै खटिरहनु भएको छ। मैले अहिले भनी बेहुली सिँगारी चाहिँ धरहराको तल पनि सिँगारिँदैछ। माथि आज जानलाई बन्द गरिएको छ। धेरैभन्दा धेरै साथीहरूले हामीलाई निहालिरहनु भएको छ। झन्डै 100 जना नागिसक्नु भएको थियो। यसको लागि म सबैलाई धन्यवाद दिन्छु। कृपया हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला। म यतापट्टि पनि देखाउने छु, मेरो कर्तव्य पनि हो। धरहरा पुनर्निर्माण अभियान सुरु गरेपछि मैले दैनिक रूपमा माथि त हेलमेट नलाई जान पाइँदैन, माथि आज जानै पाइँदैन। आदरणीय, मैले यतापट्टिको भाग देखाएँ, यतापट्टि पनि अहिले यस्तो देखिएको छ। आदरणीय दर्शकहरू, स्रष्टाहरू, मलाई विश्वबाट निहालिरहनुभएका सम्पूर्ण आदरणीय, यो पनि रातारात भोलि बिहान सम्पन्न हुने कार्यक्रम भइसकेको छ। अहिले मैले यस्तो देखाइरहेको छु। यो पश्चिमपट्टि यतापट्टिको भाग हो, यहाँ पनि काम हुँदैछ, हेर्नुहोला सबैले, यहाँ पनि काम हुँदैछ। मैले सबैलाई प्रत्यक्ष देखाइरहेको छु, यहाँ पनि काम हुँदैछ, हेर्नुहोला। अब यहाँ ढलान हुने कार्यक्रम रहेको छ। मलाई विश्वभरबाट सबैले धरहराको निर्माणको प्रत्यक्ष प्रसारण देखा भन्नुभएको कारणले नै मैले देखाएको हो। मैले अभियान चलाएको आज 7 वर्ष पुरा भएको छ धरहरा पुनर्निर्माण अभियान। सो अवसरमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसबेला प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली, जो आज यो देशका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीको लिखित शुभकामनासहित मैले धरहरा पुनर्निर्माण अभियानको लागि समर्पण गरेको पुस्तक इतिहासमा विक्रम सम्वत 2072 बिक्री गरेर आएको पैसा हामीले तत्कालै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खोलेको खातामा जम्मा गरेका थियौँ र त्यो नै धरहराको बीज रकम भएको कुरा पनि मैले यसभन्दा अगाडिका कार्यक्रममा जानकारी गराएँ र हामी निरन्तर अभियानमा चलिरहेका छौँ। मैले यहाँहरूलाई देखाइरहेको छु, यति मात्रै ढलान हुन बाँकी छ। यसभन्दा अगाडि पछाडिको भाग पनि ढलान भइसकेको छ। यहाँ पनि अब अहिले रङरोगन हुने कार्यक्रम रहेको छ। यी बेलुका हेर्नु आदरणीय स्रष्टाहरू, देश विदेशबाट मेरो कार्यक्रमलाई निहालिरहनु भएको सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म फेरि पनि देश विदेशबाट यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म फेरि पनि हार्दिक नमन गर्न चाहन्छु, लाखौँ लाख अभिवादन गर्न चाहन्छु, किनभने तपाईँहरूको साथ र सहयोगले हामी यो स्थानसम्म आइपुगेका हौँ। हेर्नुहोस्, धरहराको माथिको भाग मैले देखाइरहेको छु, यसरी लामो पारेर देखाएको छु। आदरणीय स्रष्टाहरू, मलाई धेरै धेरै मानिसहरूले हेरिरहनु भएको देखेको छु। हामीले कार्यक्रमको यतापट्टिको भाग पनि देखाएका छौँ। अब हामीले यो पनि देखाउनु पर्ने हुन्छ। धेरैजनाले मलाई सोध्नु भएको थियो धरहराको सुन्धारा के हुन्छ भनेर। मैले कार्यक्रम फेसबुक मार्फत सञ्चालन गर्दा पनि, हामीले दैनिक रूपमा लाइभहरू पनि सञ्चालन गर्दा पनि यहाँले मलाई सोध्नु भएको थियो सुन्धारा के हुन्छ भनेर। हेर्नु, सुन्धाराको तलको गतिविधि पनि म यहाँबाट देखाउँदैछु। धारा बनाउने काम, धाराको निर्माण हुने काम भइरहेको छ तल। म अहिले तल जान सकेको छैन, म एकछिनपछि यहाँहरूलाई त्यो पनि देखाउनेछु। यो चाहिँ जुन पार्किङको व्यवस्था गरिएको छ उतापट्टि त्यो ठाउँ निर्माण हुँदैछ।
प्राइमको मैले हेर्न पाइनँ। हो र? सेयरै गरेको छ त। है? केमा सेयर गर्नु? कहिले सेयर गर्नु?
मैले यहाँहरूलाई हाम्रो आस्थाको धरोहर, हाम्रो मुटु धरहरालाई नै फोकसिङ गरिरहेको छु र धेरैभन्दा धेरैजनाले हामीलाई हेरिरहनु भएको छ। हाम्रो नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेजबाट प्रत्यक्ष लाइभ गरिरहेका छौँ हामीले यस कार्यक्रमलाई। हामीले नेपाली राजनीतिका तीन शिखर पुरुषहरूको लिखित शुभकामना लिएर सुरु गरेको यो कार्यक्रम आज लगभग अन्तिम बिन्दुमा पुगेको हामीले देखाइरहेका छौँ। यस बेला साँझको पह धरहरा कस्तो देखिन्छ, सायद यो ऐतिहासिक कार्यक्रम हुनेछ, किनभने भोलि उद्घाटन भएपछि सबैलाई खुल्नेछ। उद्घाटन पूर्वको यो ऐतिहासिक कार्यक्रम हो, मैले यहाँहरूलाई देखाएको छु। भर्खरै रङरोगन गर्न लागेको ठाउँ सकिएको छ, सबैलाई हेर्न हुन अनुरोध गर्दछु। ल हेर्नुहोस् काम कसरी भएको छ भन्ने कुरो यसरी देखिन्छ। यदि यसै गरी काम हुने हो भने रफ्तारमा देश विकास हुन केही पनि बेर लाग्ने छैन। यसबेला हाम्रो कार्यक्रमलाई धेरै धेरै आदरणीय सर्जकहरूले हेरिरहनुहुन्छ। मैले पुरानो ढिस्कोलाई पनि देखाएको छु ऐनाको भन्दा नजिक आएर। यो पुरानो ढिस्को 2072 साल वैशाख 12 गते लडेको ढिस्कोको अवशेष हो। यो रासायनिक प्रविधिबाट यसलाई सुरक्षित राखिनेछ। हाम्रो कार्यक्रमलाई अर्जुन राज पन्तले हेरिरहनु भएको छ, हार्दिक धन्यवाद। मन्जु भण्डारीले हेरिरहनु भएको छ, राम देउवाले हेरिरहनु भएको छ, अब्जस चन्द्र सुवेदीले हेरिरहनु भएको छ, उमा दाहालले हेरिरहनु भएको छ, राम देउवाले हेरिरहनु भएको छ, शर्मिला श्रेष्ठले हेरिरहनु भएको छ। सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जमुना थापाले हेरिरहनु भएको छ, त्यस्तै गरेर विमला शर्मिला श्रेष्ठले हेरिरहनु भएको छ, दुर्गा छेत्रीले हेरिरहनु भएको छ। सबैलाई हाम्रो कार्यक्रम यो ऐतिहासिक कार्यक्रम हो। धरहरा भोलि सम्माननीय प्रधानमन्त्रीज्यूबाट, भोलि सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ यो कार्यक्रमको उद्घाटन हुनेछ, धरहराको उद्घाटन हुनेछ। त्योभन्दा अघिल्लो दिनको ऐतिहासिक कार्यक्रममा मैले यहाँहरूलाई यस सन्ध्याकालीन अवसरमा धरहराको फेदमा ल्याइ पुर्याएको छु। हामीले निरन्तर रूपमा फेसबुक पेज मार्फत अथवा आफ्नो फेसबुक नभइकन आफ्नो फेसबुकबाट पनि हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका थियौँ। र यहाँका केही रचनाहरू छन् भने पनि आदरणीय स्रष्टाहरू विश्वव्यापी रूपमा यहाँका रचना छ भने पनि हामीलाई पठाइदिनुहोस्। म अहिले समय मिले त्यो रचना वाचन गर्नेछु, नमिलेमा पनि यो हाम्रो सम्पत्ति भएर रहनेछ। यसबेला यहाँ बत्ती बलेको छ, यो बत्तीको लाइटमा यहाँ काम सम्पन्न हुँदैछ। मैले यहाँहरूलाई देखाइसकेको थिएँ ऐन पनि। आज माथि जानलाई लगभग बन्द छ, भोलि यसको उद्घाटन हुने भएको कारणले र म पुनः पनि यस बेला यो कार्यक्रम हेरेर बसिरहनुभएका आदरणीय स्रष्टाहरू, आदरणीय दर्शकहरू, विश्वभरबाट मलाई धरहरा पुनर्निर्माण अभियानमा साथ सहयोग दिनुहुनेहरू, कान्छी माया जस्ता, कान्छी तामाङ जस्ता नुन किन्न छोडेर नुनको पैसा प्याकेट, एक प्याकेट नुन पनि किन्न नसक्ने अवस्थामा रहनुभएका गिटी उठ्ने कान्छी तामाङ जस्ताले धरहरा पुनर्निर्माण अभियानमा मलाई जुन साथ दिनुभएको थियो, त्यसै गरी देश विदेशबाट मलाई जुन साथ दिनुभएको थियो, हौसला दिनुभएको थियो, सबैलाई म एकचोटि हार्दिक नमन गर्न चाहन्छु। एउटा अभियानको हामी अन्तिम बिन्दुमा पुगेका छौँ। यसो भन्दैमा धरहरा अभियान सकिएको छैन, किनभने धरहरा पुनर्निर्माण अभियान वरिपरिबाट पूर्ण रूपमा सम्पन्न नभएसम्म हाम्रो अभियान जारी रहनेछ। यसबेला हामीलाई धेरै सयौँभन्दा सयौँ आदरणीय स्रष्टाहरूले निहालिरहनु भएको देखेको छु। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र पुनः म यो सन्ध्याकालीन बत्ती बलेको अवसरमा धरहरातिरै लान चाहन्छु यहाँहरूलाई। हेर्नुहोस्, यस्तो देखिएको छ। यसबेला अगाडि बढेको बत्तीले झन् झिलिमिली देखिएको छ। मैले देखाएँ यहाँबाट। आदरणीय स्रष्टाहरू, यो 22 तले धरहरा हो। हामीले यहाँनिर एउटा कुरो के बुझ्नुपर्छ भने धरहरा 9 तला जत्रो थियो, धरहरा अहिले बन्ने पनि उत्रै हो। हामीले धरहरा 22 तले बन्छ भनेर भनेका थियौँ र मैले विभिन्न प्रत्यक्ष लाइभहरूमा अनुरोध गरेको थिएँ, धरहरा 22 तले बने पनि 245 फिट अग्लो नै हुनेछ, जुन लड्नुभन्दा अगाडि पनि 245 फिटै अग्लो थियो। 42 रोपनी जग्गामा फैलिन्छ भनेको थिएँ। 42 रोपनी जग्गा चाहिँ यहाँ हुलाक सेवा विभाग थियो, टक्सार विभाग थियो, ती सबै भत्काइएको दृश्य मैले देखाइरहेको छु यहाँ हेर्नुहोस्। र यस कारणले यहाँ जग्गा बढेको छ, 42 रोपनी चान्चुन जग्गा भएको छ।
ल ल, धन्यवाद। यस बेला हाम्रो यहाँ धरहरालाई हेर्ने हाम्रो मलाई सम्पूर्ण समयमा साथ सहयोग दिइरहनु हुने मसँग चिरपरिचित मेरो साथी श्याम श्रेष्ठलाई मैले अगाडि देखेको छु। श्यामजी नमस्ते है, नमस्ते।
नमस्ते नमस्ते।
अब हाम्रो भोलि समुद्घाटन हुने कार्यक्रम रहेछ, यहाँलाई पनि भेट भयो 11 बजे होइन त? म यहाँलाई यो कार्यक्रम धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ, विश्वभरिबाट हेरिरहनु भएको छ, लगभग सयौँ 150भन्दा बढीले अहिले हेरिरहनु भएको थियो, हजारौँ सेयर भइसकेका होलान् सायद मलाई लाग्छ यो कार्यक्रम। यहाँले म यहाँलाई के भन्न चाहन्छु भने धरहरा जब शिलान्यास भयो, शिलान्यास हुनुभन्दा अगाडि हाम्रो चिनजान थिएन। धरहरा जब शिलान्यास भयो त्यसपछि तपाईँले मलाई धरहरा अभियानको लागि जुन एउटा के कस्तो बन्दैछ, मैले गरेका लाइभहरूमा जुन सहयोग गर्नुभएको थियो त्यसको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँका केही कुरा छ, मतिर केही भन्न छ भने पनि भन्नुहोस् एक कार्यक्रम मार्फत, किनभने हजारौँ हजार मानिसहरूले हामीलाई निकालिरहनु भएको छ।
ध्रुव दाइ, अहिले चाहिँ खुसीको माहौल छ। भोलि चाहिँ तपाईँको यो सम्माननीय प्रधानमन्त्रीज्यूले भोलि उद्घाटन गर्ने कार्यक्रम छ बैशाख 11 गते 11 बजे।
हजुर
अब अहिले हामीले तपाईँले हामीले सुरुदेखि नै यो धरहराको एउटा विषयमा चाहिँ आफू लागिराख्नु भएको छ, यसको लागि चाहिँ मुरी मुरी धन्यवाद दिनु छ।
हजुर
तपाईँहरूकै कारणले गर्दा अहिलेसम्म हामीले धरहराको चाहिँ काम गर्न चाहिँ सजिलो भइरहेछ।
हजुर,
पहिला चाहिँ धरहराको लागि पहिला धरहराको काम गर्दा चाहिँ यो हामीले जहाँ बसेका छौँ त्यो ठाउँमा चाहिँ लगभग 4 रोपनी मात्रै जग्गा पाएका थियौँ र त्यो जग्गाबाट हामी बिस्तारै बिस्तारै सुरु गरेर अहिले विशाल 42.2 रोपनी जग्गा पाएका छौँ।
अलिक चर्को बोलिदिनुहोस् है। हजुर
र अहिले यसमा हामीले धरहरा टावरमा भएको डबल बेसमेन्ट माथि बसेर चाहिँ हामीले कुरा गरिरहेका छौँ।
हजुर
यसको धरहरा टावरको चाहिँ सम्पूर्ण कामहरू चाहिँ फिनिसिङ कामहरू लगायत सम्पूर्ण कामहरू भोलि उद्घाटनहरू लागि हुने पर्ने कामहरू सबै कुराहरू भइसकेका छन्।
हजुर,
यसमा लिफ्ट चलिसकेका छ, माथि ग्रेनाइटको फ्लोरिङ भइसकेको छ, टप लेमिनेटेड ब्रासले दुई डेकमा हामीले हालिसकेका छौँ, गजुर राखिसकेका छौँ, सम्पूर्ण कामहरू भइसकेका छ। र भोलिको हाम्रो बिहानको 11 बजेको चाहिँ प्रत्यक्ष छ।
धन्यवाद छ तपाईँलाई। हाम्रा आदरणीय स्रष्टाहरूले जुन मैले धरहरा अभियान चलाएँ सुरुदेखि, त्यसबारेमा पनि धेरै स्रष्टाहरूले जान्न खोजिरहनु भएको छ। तपाईँले मैले चलाएको अभियानसँग तपाईँसँग मैले गरेका समन्वयहरू, हामी कसरी अगाडि बढ्यौँ भन्ने कुरा पनि विश्वव्यापी रूपमा जानकारी होस् भनिदिनु हुन म अनुरोध गर्दछु।
दाइले त अब हामीले टेन्डरिङ प्रोसेसमा हुँदा पनि हाम्रो कम्पनीको चाहिँ रमन कन्स्ट्रक्सनको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ रमन महतो सरसँग पनि मिलेर नै काम गरेर चाहिँ हामीले टेन्डरिङ प्रोसेस हुँदा पनि टेन्डर पाएको थियौँ। त्यसमा चाहिँ बिचमा अलिकति टेन्डरिङमा लामो समय लागेको पनि तपाईँले चाहिँ यो धरहरा चाहिँ छिटोभन्दा छिटो बनाउनुपर्छ भनेर लागिराख्नु भएको थियो।
हजुर,
त्यसको 100%मा पनि आएर तपाईँले तल तलबाट पनि लाइभ माथिबाट गजल चाहिँ प्रतियोगिताहरू गर्नुभएको थियो।
अब हो
त्यसमा पनि म सामेल थिएँ। अर्को तपाईँहरूको साथीहरू पनि ल्याउनु भएको थियो, उहाँहरू पनि र यहाँ गजल चाहिँ माथिल्लो हामीले माथिल्लो विश्व तलाबाट चाहिँ सूर्योदयको पनि कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ मलाई खुसी लागेको छ।
गऱ्यौँ।
हामीले तपाईँहरूकै साथ पाएर, तपाईँ जस्तै साथीहरूको एउटा टिमवर्क पाएर, विशेष गरी ध्रुव दाइको चाहिँ साथ पाएर चाहिँ हामीले यो धरहरा चाहिँ अलि छिटोभन्दा छिटो बनाउन सकेका छौँ। र अहिले आएर हामीले चाहिँ धरहरा बनाएर चाहिँ एकदम चाहिँ यो हाम्रो निर्माण व्यवसायी लगायत एज अ प्रोजेक्ट म्यानेजर चाहिँ मलाई एकदम खुसी लाग्छ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
उहाँ हुनुहुन्थ्यो मलाई धरहरा पुनर्निर्माण अभियानमा साथ दिँदै आउनुभएका सहयात्री साथी हुनुहुन्थ्यो श्याम श्रेष्ठ। उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। धेरैभन्दा धेरै साथीहरूले हामीलाई निगालिरहनु भएको छ। मैले यो कार्यक्रमलाई देखाइरहेको छु, अझ पनि देखाइरहेको छु। साँझ सन्ध्याकालीन बेलामा धरहराको अब मैले देखेको छु वरिष्ठ विज्ञ राजुमान सरलाई पनि मैले देखेको थिएँ। यहाँ हुनुहुन्छ कि हुनुहुन्न म हेर्नेछु। एनआरएका धरहरा सम्बन्धी वरिष्ठ विज्ञ हुनुहुन्थ्यो, उहाँलाई पनि म केही कुराहरू मिलेमा सोध्नेछु। मैले उतातिर जारी गरेको देखेको छु, हेर्छु म। राजुमान सर नमस्कार, नमस्कार, नमस्कार। मैले चाहिँ 7 वर्षदेखि धरहरा बनाउनु पर्छ भनेर अभियान चलाउँदै आएको हुँ। धरहरा शिलान्यास भएपछि धरहरालाई हेर्ने वरिष्ठ विज्ञ राजुमान सरसँग अहिले आइपुगेको छु। उहाँलाई पनि म धरहरा सम्बन्धी केही कुरा सोध्नेछु। यहाँ अहिले विश्वभरबाट मलाई निकालिदिनु भएको छ, धेरैभन्दा धेरै आदरणीय स्रष्टाहरूले निकालिदिनु भएको छ। राजुमान सर, एकचोटि धरहराको बारेमा विश्वभरबाट निकालिदिनु भएको केही कुरा राखिदिनुहोस् न हजुरले।
अब यो धेरै भइसक्यो, कति राख्नु हेर भयो, तपाईँले बोलिदिनु भएपछि पुगिहाल्यो नि।
अरूलाई राख्नुभयो होला, हाम्रो कार्यक्रमलाई राख्दैन। हाम्रो कार्यक्रम त सधैँ छँदैछ, जोडिएकै छौँ।
अब धेरै राखिसक्नु भयो
यहाँले के भनिदिनु पर्यो हाम्रो धरहरा अभियान र अलिकति धरहराको बारेमा चाहिँ भनिदिनुहोस् न।
होइन त, सबै तपाईँले बोलिसक्नुभयो, सबै सम्पन्न भइसक्यो भएकोले मैले एउटै कुरा हो के सर, धेरै बोलिरहनु परेन भनेको मात्रै।
मैले बोलेपछि भन्दा पनि हजुर
अब भोलि उद्घाटन सम्मान्य प्रधानमन्त्रीबाट उद्घाटन भइरहेछ।
हजुर
मेरो धरहरा मै बनाउँछु भन्ने उद्गारसहित, सम्मान्य प्रधानमन्त्रीको उद्गारसहित यो अहिले भोलिको दिन जुरेको छ, सम्पन्न भयो।
हजुर
यो धेरै जस्तो काम सम्पन्न भइसकेको छ। अब सबैलाई यही हो शुभकामना।
हजुर हार्दिक धन्यवाद छ राजमान सरलाई। सम्माननीय प्रधानमन्त्रीज्यूले अघिल्लो कार्यकालमा मै बनाउँछु मेरो धरहरा जुन उद्घोष गर्नुभएको थियो त्यसलाई मैले नेपालमा स्थानीय भाषामा उपलब्ध भएका सम्पूर्ण ऊ भाषाहरूबाट चाहिँ ट्रान्सलेट गरिकन राष्ट्रिय हाम्रो प्रज्ञा प्रतिष्ठानबाट गरेर अस्ति धरहराको 22 तलाबाट वाचन गरिसकेको छु। त्यो कुरालाई मैले अहिले फेरि सम्माननीय प्रधानमन्त्रीज्यूको मै बनाउँछु मेरो धरहरा विभिन्न स्थानीय भाषामा भएका कुराहरूलाई भोलि म मिलेमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई त्यो हस्तान्तरणै गर्नेछु। मैले आजको सन्ध्याकालीन अवसरलाई यहाँहरूको अमूल्य समय लिएर धरहराको फेदबाट प्रत्यक्ष लाइभ गरिरहेको छु। पुनः पनि म यो कार्यक्रमलाई फेरि धरहराको फेदमा लगेर जोड्नेछु। यसभन्दा अगाडि यहाँहरूले मलाई सोधिरहनु भएको धरहराको चाहिँ गाडी आइरहेको छ, त्यो जुन धारो थियो सुन्धाराको बारेमा के हुन्छ भनेर मलाई यहाँहरूले निकै चासो साथ हेरिरहनु भएको थियो। म सो कुरा पनि जानकारी गराउनेछु। एउटा अभियन्ता भएको हिसाबले मैले प्रत्येक दिन नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेज मार्फत धरहरा बनाउन दबाब दिएकै हो र दसौँ हजार लेखहरू हामीसँग चाहिँ अहिले जम्मा भएका छन्। त्यो लेखहरूलाई हामीले संसारकै सबभन्दा गरुङ्गो पुस्तक कीर्तिमानी पुस्तकमा राख्न लागेका छौँ। सो कुराको नि हामीले यस अगाडि भनिसकेका छौँ, घोषणा गरिसकेका छौँ। ल आदरणीय स्रष्टाहरू यहाँ हेर्नुहुन म अनुरोध गर्दछु सबैलाई। यो हाम्रो सुन्धारा हो पहिलाको। यहाँ पनि अहिले रातभरि काम भएको छ। यो भोलि बिहानसम्म तयार हुने हो भाइ यो पनि। ल अब यहाँहरूले मलाई सोधिरहनु भएको थियो सुन्धारा चाहिँ के हुन्छ, पुरियो कि के भयो भनेर हेर्नु हुन म सबैलाई अनुरोध गर्दछु। म यता दायाँबाट घुमेर जानेछु। आदरणीय स्रष्टाहरू, देश विदेशबाट हामीलाई यो कार्यक्रम प्रत्यक्ष निहालिरहनुभएका आदरणीय दर्शकहरू, भोलिको कार्यक्रममा समय उपलब्ध होला नहोला, हार्दिक सबैलाई मलाई धरहरा अभियानमा साथ दिनुहुनेहरू सबैलाई म हार्दिक धन्यवाद दिन पाउँला नपाउँला, त्यस कारणले म अहिले साँझमा धरहराको फेदमा आएर सबैलाई हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्नको लागि म आएको हुँ। यो चाहिँ सुन्धाराको स्पेस हो, रातिको बेला भएको छ। यहाँ तल काम हुँदैछ, सामान घोलेको दृश्य देखाइरहेको छु मैले, यहाँबाट घुमिरहेको छु। ल हेर्नुहोस् यहाँ कार्यक्रम यसरी कार्यक्रम बढिरहेको छ। यो दृश्यले यदि विकासलाई तीव्र रूपमा मानिसहरू यसरी खटेर गर्ने हो भने देशलाई हामी पक्कै पनि स्वर्ग बनाउन सक्छौँ भन्ने कुरा चाहिँ धरहराको फेदबाट आज सन्देश प्राप्त भएको छ। रातभर रातभर काम भइरहेको छ। मैले यहाँबाट सबै यहाँहरूलाई देखाएको छु। अब फेरि यहाँबाट फर्किँदैछु र यहाँ धरहराको यस ठाउँबाट चाहिँ धरहरा यस्तो देखिँदैछ, हेर्नुहोस्। यस ठाउँबाट मैले धरहरालाई यस्तो पारेर देखाइरहेको छु। अब माथि बत्ती बलेको छ, मैले माथिको बत्ती पनि देखाउन लागेँ। आज माथि जानलाई बन्द गरिएको छ। हामी धेरै सफलमा पुगेका छौँ। एउटा धरहरा बनाउनु हुँदैन, धरहरा जस्तो एउटा ढिस्कोमा लगेर अर्बौँमा अर्ब रकम खर्च गर्न हुन्न भनेर हाम्रा केही साथीहरूले तत्काल आवाज उठाउनु भएको थियो। तर त्यसका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ, धरहरा बनाउनु पर्दछ भनेर एउटा अभियान चलायौँ अनि विश्वव्यापी मलाई साथ र सहयोग प्राप्त भयो र त्यो साथ र सहयोगले आज हामी धरहराको धेरै प्रगति भएको हेरिरहेका छौँ।
तर अब यहाँहरूलाई अर्को पनि मैले देखाउने छु, भोलि यो समय उपलब्ध नहुन सक्छ,
यता यता ड्रममै होला नि त।
हेर्नु हुन अनुरोध गर्दछु। यो भाग जुन मैले देखाइरहेको छु त्यो भाग चाहिँ यहाँ चाहिँ गोसरा हुँला कार्यालय थियो अथवा हुँलाको अफिस थियो, सो अफिस भत्काइएको छ र यस्तो बनाइएको छ। हेर्नुहोस् यहाँ अन्डरग्राउन्ड हुनेछ, यहाँ अन्डरग्राउन्ड हुनेछ। अब भोलिका दिनमा विभिन्न च्यानलहरूले यसको प्रत्यक्ष प्रसारण गर्ने नै छन्, तर आज भोलि धरहरा उद्घाटन हुने दिनको अघिल्लो दिनको ऐतिहासिक लाइभमा म यहाँहरूलाई धरहराको फेदमा आएर दिइरहेको छु। यहाँ अन्डरग्राउन्ड तल्लो, यो तल्लो अन्डरग्राउन्ड एक तला भइसकेको छ। त्यसपछि यसमा पनि हुँदैछ, हेर्नुहोस् मैले देखाइरहेको छु। रातिको समय बाहिरको अवस्था यस्तो छ। यो देखिएको सञ्चय कोषको भत्काइएपछिको बिल्डिङ हो यो। यहाँ पनि धरहराको जग्गा परेको थियो, केही भत्काइएको छ। यतापट्टिको मैले दृश्य यहाँलाई देखाइहालेँ। अब म लगभग कार्यक्रमको अन्तिम अन्तिम पुगेको छु। मैले आदरणीय दर्शकहरूलाई धेरै कुरा, आदरणीय स्रष्टाहरूलाई धेरै कुरा भनी, एउटा अभियन्ताको हिसाबले मैले यो कुरा आज मैले जाहेर गर्नु नै थियो। मैले साँझ भनेर घरमा नबसिकन यहाँहरू लाखौँ लाख आदरणीय स्रष्टाहरू जसले मलाई साथ सहयोग दिनुभएको थियो उहाँहरूको लागि म धरहराको फेदमा आएको हुँ। यस्तो देखिन्छ, बत्ती बलेको म यहाँ देखाउँदैछु अगाडिबाट। यस्तो देखिएको छ, हेर्नुहोला सबैले। म आफूलाई पनि यताबाट देखाउन मिलेसम्म हेर्दछु। यस्तो देखिएको छ धरहरा। आदरणीय स्रष्टाहरू यहाँले हेर्नु हुन सक्नुहुनेछ। यस्तो देखिएको छ, माथि बत्ती बलेको छ। आज मलाई ज्यादै खुसी लागेको छ। यो ऐतिहासिक कार्यक्रम सायद यो इतिहास भएर बस्नेछ, किनभने भोलि उद्घाटनपछि हुने कार्यक्रम त भइरहन्छन्, तर यो उद्घाटनको अघिल्लो दिन साँझमा मैले धरहराको फेदमा आएर जुन प्रत्यक्ष लाइभ कार्यक्रम गरेको छु, यो ऐतिहासिक कार्यक्रम मार्फत देश विदेशमा रहनुभएका सबै आदरणीय स्रष्टाहरूलाई, मलाई धरहरा अभियानमा साथ सहयोग दिनुहुनेहरू सबैलाई म हार्दिक नमन, हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी मैले यहाँ देखाइरहेको छु। माथि जानको लागि आज विभिन्न कारणले गर्दा बन्दै गरिएको छ तलबाट, त्यस कारण मैले यहाँहरूलाई माथि लान सकिनँ। मैले अघिल्ला कार्यक्रमहरूमा मैले माथि पनि लगेर देखाएको थिएँ। मैले यसका धरहराका विज्ञ एनआरएका राजुमान मानन्धरसँग पनि यहाँलाई धरहरा सम्पन्न भएको बारेमा केही कुरा सोधेका थिएँ। उहाँले सबै कुरा तपाईँले भनिसक्नुभयो, तपाईँ यसबारेमा जानकार हुनुहुन्छ। मैले कति कुरा भनिरहने, भोलि 11 बजे सम्माननीय प्रधानमन्त्रीज्यूबाट धरहराको उद्घाटन हुँदैछ भन्नुभयो। त्यसै गरी मलाई साथ सहयोग दिनुहुने श्याम श्रेष्ठलाई सोधेँ, उहाँले पनि तपाईँले चलाएको अभियानले हामीलाई धरहरा चाँडो बन्नलाई दबाब सृजना भएको हो भन्नुभयो। त्यसै गरी मैले रमन महतो, धरहराका कम्पनीका ठेकदार रमन महतोलाई पनि यहाँ सम्पर्क गरेको थिएँ। उहाँ चाहिँ मैले देखिनँ, सायद भेटेँ भने मैले उहाँको पनि इन्टरभ्यू एउटा केही भनाइ यहाँलाई राख्नेछु। आज एउटा ऐतिहासिक कार्यक्रमको प्रत्यक्ष लाइभ हामीले चलाउँदै आएको कार्यक्रमको प्रत्यक्ष लाइभ कार्यक्रमलाई धरहराको फेदबाट मैले जुन यहाँहरूलाई जानकारी गराएँ, यो ऐतिहासिक लाइभ यहाँहरूलाई जुन देखाइरहेको छु, धरहरा यस्तो देखिँदैछ। धेरैभन्दा धेरै साथीहरूले मलाई निहालिरहनु भएको छ। म फेरि पनि एकचोटि साथीहरूको नाम लिनेछु। यो ऐतिहासिक हुनेछ यहाँहरूको। मैले बाटोलाई केही छेके जस्तो लाग्यो। म आदरणीय व्यक्तित्वहरूलाई जानुको लागि बाटो खुला गर्दैछु। मैले यहाँहरूको नाम धरहराको फेदबाट पढ्न पाउनु पनि गौरवको कुरा हो र यहाँहरू पनि गौरवशाली व्यक्ति हुनुहुनेछ। मैले हेर्दैछु, अञ्जना सिलवालले हेर्नुभएको रहेछ, उहाँलाई हार्दिक धन्यवाद। बिना रोक्काले हेरिरहनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। माया उपाध्यायले हेरिरहनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद। शोभा कडेरिया कोइरालाले हेर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
वीरेन मालाकारले हेरिरहनु भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। माया उपाध्यायले हेरिरहनु भएको छ। त्यसै गरी हाम्रै पेजका बिना वीरेन अब्जसहरूले हेरिरहनु भएको छ। मलाई धरहरा अभियानमा नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक चलाउँदा निकै साथ सहयोग गरिरहनु साथीहरू हुनुहुन्छ। त्यसै गरेर मिनबहादुर थापा मिलनले हेरिरहनु भएको छ। यहाँहरूले यो कार्यक्रम सेयर गरिदिनु होला। यहाँहरूको यो धरहरा विशेष लाइभ हो, सायद यो कृतिमानी लाइभ हुनसक्छ। धरहरा उद्घाटन हुँदा अघिल्लो दिन गरिएको यो लाइभ हो। धरहराको फेदबाट साँझको समयमा गरिएको लाइभ हो। माया उपाध्यायलाई हार्दिक धन्यवाद। त्यसै गरी अरू साथीहरू म हेर्दैछु। चन्द्रावती अधिकारीले हेर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर धेरै धेरै साथीहरू हाम्रो स्पन्दनले हेरिरहनु भएको छ, मुरारी घिमिरेले हेरिरहनु भएको छ। हामी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। एउटा ऐतिहासिक लाइभलाई हामीले धरहराको फेदबाट उद्घाटन। ल हेर्नुहोस्, हेर्नुहोस् यो अवस्थालाई मैले यहाँ देखाउन पाएँ। आहा, ल हेर्नुहोस् यो धरहराको फेदमा बालेको बत्ती म यो देखाउनुको लागि हजुरहरूको प्रत्यक्ष लाइभमा आएको हुँ। यो अवसर मैले प्राप्त गरेँ, देखाउँदा देखाउँदै मैले यो अवसर प्राप्त गरेँ। यहाँहरूलाई म यो देखाउन चाहन्छु। ल हेर्नुहोस्, हाम्रो झिलिमिली भएको धरहरा हेर्नुहोस्, 22 तले धरहरा हेर्नुहोस्। मैले यो अवसर यहाँलाई जुटाउनुको लागि म यो सन्ध्याकालीन अवसरमा धरहराको फेदमा जति टाढा भए पनि, जस्तो दुःख भए पनि म आइपुगेको हुँ। यही मैले दृश्य यहाँहरूलाई देखाउन पाएँ, म ज्यादै खुसी भएको छु। एउटा अभियानको, एउटा महाअभियानको हामीले थालनी गरेका थियौँ। सो अभियानलाई हामीले सम्माननीय प्रधानमन्त्रीबाट भोलि उद्घाटन हुँदैछ। सो कुरा देखाउनुको लागि मैले यो सन्ध्याकालीन अवसरको यो प्रत्यक्ष भिडियो देखाउनुको लागि, यो लाइभ देखाउनुको लागि म उपस्थित भएको थिएँ र मैले यो देखाउन पाएँ। मलाई धेरै खुसी लागेको छ। नेपाल लगायत विश्वभरबाट यस कार्यक्रमलाई निहालिरहनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म पुनः पनि धरहरा पुनर्निर्माण अभियानमा मलाई दिनुभएको साथ, सहयोग, हौसला, प्रेरणाको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले देखाइरहेको छु यहाँलाई, म अगाडि जाँदैछु यही कार्यक्रम लिएर। हाम्रो ब्यानर पनि नजिकै छ, बतासे झारिदिएको अवस्था छ। त्यो पनि मैले नेपाली साहित्य धरहरा मेरो पहिचान ब्यानरलाई बतासले तल झारिदिएछ। यो पनि मैले यहाँलाई देखाउने छु। हामीले नेपाली साहित्य धरहरा मेरो पहिचान ब्यानर जुन हाम्रो बतासले तल, बतास पनि चलेको कारणले छरेको छ। नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेजबाट हामीले प्रत्यक्ष लाइभ धरहरा विशेष प्रत्यक्ष लाइभ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र मैले अगाडि पनि यो ब्यानर यहाँहरूलाई देखाएको थिएँ। मैले अगाडिबाट पनि यो बत्तीको देखाउँछु भनेको थिएँ, म आइपुगेको छु, हेर्नुहोला। हेर्नुहोस्, आज मैले ऐतिहासिक लाइभको मैले सुरु गरेको धरहरा पुनर्निर्माण अभियान सुरु गरेदेखिको आज म धेरै हर्षित भएको छु। सो हर्षलाई म लाखौँ लाख आदरणीय स्रष्टाहरूसँग जोड्नको लागि, सेयर गर्नको लागि धरहराको फेदमा उपस्थित भएको छु। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूबाट धरहरा शिलान्यास हुँदैछ, शिलान्यास होइन उद्घाटन हुँदैछ। शिलान्यास 2.5 वर्ष अगाडि भएको थियो। शिलान्यासका अवसरमा 3 करोड नेपालीको तर्फबाट जुन मैले बोल्ने सौभाग्य पाएको थिएँ, सो सौभाग्य भोलि प्राप्त होला या नहोला, आज नै मैले यहाँहरूलाई मलाई धरहरा पुनर्निर्माण अभियानमा दिनुभएको साथ, सहयोग, हौसला, प्रेरणा, जुन तागत, हिक्मतका लागि जुन मलाई दबाब अनि सल्लाह र सुझाव दिनुभएको थियो, त्यो सम्पूर्ण कुराको लागि म सबैलाई हार्दिक धन्यवाद, हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम म अब विसर्जन गर्दैछु। पुनः पनि म यो कार्यक्रम हेरेर बसिरहनुभएका विश्वभरका आदरणीय स्रष्टाहरूलाई धरहराको फेदबाट, 22 तले धरहराको फेदबाट मैले चाहिँ यहाँहरूलाई प्रत्यक्ष लाइभ गरिरहेको छु। काम धेरै अगाडि बढिसकेको छ, रातारात काम सम्पन्न हुँदैछ। ऐन मैले देखाएको ठाउँमा यस बेला यस्तो भइसकेको छ। आदरणीय स्रष्टाहरू हेर्नु हुन अनुरोध छ। सबै काम तदारुकताका साथ अगाडि बढेको छ, सबैजना लागिरहनु भएको छ। अब यतापट्टि काम बाँकी थियो, यो पनि उहाँले सम्पन्न गरिसक्नु भएको छ। आजलाई त्यहाँ हेर्नु, ढोका आजलाई बन्द गरिएको छ, किनभने जानलाई बन्द गरिएको छ। र आजको प्रत्यक्ष कार्यक्रम लिएर आदरणीय स्रष्टाहरू, फेरि पनि मैले सबैलाई नमन गरेँ। आज नेपाली साहित्य धरहरा मेरो पहिचान फेसबुक पेजबाट हामीले वर्षौँदेखि गर्दै आएको प्रत्यक्ष लाइभ कार्यक्रमलाई आज मैले सम्माननीय प्रधानमन्त्रीज्यूले भोलि धरहराको समुद्घाटन गर्ने बेलासम्म आइपुग्दा मैले 5 वर्षदेखि 7 वर्षदेखि चलाएको धरहरा अभियानमा मलाई साथ दिनुहुने, मलाई सहयोग गर्नुहुने, विभिन्न आर्थिक रूपले विभिन्न लेख रचना आदि मार्फत सहयोग गर्नुहुने सबैलाई मैले हार्दिक धन्यवाद दिएर आजको कार्यक्रम फेरि एकचोटि यो देखिएको 22 तले धरहरालाई 10 औँला जोडेर नमस्कार गर्दै मैले कार्यक्रमबाट बाहिरिने विचार गरेको छु। यहाँहरूलाई पनि मैले यो धरहराको जुन एउटा बलेको दृश्य देखाइरहेको छु, यो मैले देखाइरहेको छु र यो एउटा यसै गरी सुनौला दिनहरूले हाम्रा भविष्यहरू सुनौला रहन्। यस कार्यक्रमलाई यस बेलासम्म मलाई हेरेर साथ सपोर्ट दिइरहनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई म धरहरा अभियन्ता ध्रुवप्रसाद गजुरेलको तर्फबाट हार्दिक नमस्कार अभिवादन सहित म यो कार्यक्रम यहीँबाट विसर्जन गर्न चाहन्छु। यस बेलासम्म मलाई साथ दिनुहुने सबैलाई पुनः पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै म अन्त्यमा के भन्न चाहन्छु भने धरहरा अभियान सुरु हुँदादेखि अहिलेसम्म मलाई विभिन्न तरिकाले धरहरा पुनर्निर्माण अभियानमा साथ दिनुहुने सबैलाई म फेरि पनि हार्दिक भित्री अन्तस्करणबाट हार्दिक नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। र यो कार्यक्रम धरहराको 22 तले धरहराको फेदबाट अहिलेलाई म बिदा हुन चाहन्छु। भोलि 11 बजे सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्ने समयमा म यस कार्यक्रममा उपस्थित हुनेछु। यहाँहरू विश्वबाट जुनसुकै ठाउँमा रहनु भए तापनि यहाँले यस कार्यक्रमलाई विभिन्न लाइभ कार्यक्रमहरू मार्फत, टेलिभिजन च्यानलहरू मार्फत, एफएमहरू मार्फत, फेसबुकहरू मार्फत, विभिन्न पेजहरू मार्फत निहाल्न सक्नुहुनेछ। कोरोनाको डर छ, धेरै कुराहरूलाई हामीले सोच्नु परेको छ। त्यसकारण म सबैलाई हार्दिक अनुरोध गर्दै, सुरक्षित रहनको लागि पनि हार्दिक अनुरोध गर्दै यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार गरी जय साहित्य, जय धरहरा। नमस्कार सबैलाई,